Hello everyone, welcome to Chemistry Guff. सबैजनालाई मैले केमिस्ट्री गफमा स्वागत गरेँ। Please like, share and subscribe my YouTube channel. आजको चाहिँ हाम्रो एकदमै इम्पोर्टेन्ट टपिक रहेको छ र केमिस्ट्री क्लास 11 को पहिलो च्याप्टर, दोस्रो च्याप्टर सरी, स्टोचियोमेट्री भन्ने च्याप्टर छ। आज यो चाहिँ के हो भन्ने कुरा अलिअलि बुझौँ, अनि त्यस पछाडि वान बाई वान गर्दै अलिअलि यसका थ्योरीहरू के के छन्, के के भन्ने कुराहरू हामी प्रत्येक हेर्छौँ आज। ल ठिक छ, यसमा मैले ढिलो नगरिकन अगाडि बढाइ पनि हालेँ। अब पहिला फर्स्टली स्टोचियोमेट्री भन्ने पहिला वर्ड्स बुझौँ है। Such word stoichiometry is derived from Greek word that means measure, that means to measure an element. कुनै पनि एलिमेन्टको मेजर गर्नु छ भने त्यसैलाई के भनिन्छ भन्दाखेरि ग्रिक वर्ड अनुसार चाहिँ यसैलाई स्टोचियोमेट्री भनिन्छ। अब हाम्रो तरिकाले अलिकति थोरै फरक तरिकाले पनि लेख्न सकिन्छ। The quantitative relationship existing reactants and products in a chemical reaction is known as stoichiometry. Metry पनि भनिन्छ। पहिला बुझौँ है। The quantitative relationship existing reactant and product in a chemical reaction is known as stoichiometry. अब यसलाई चाहिँ कसैले प्रोनाउन्सिएसनमा स्टोचियोमेट्री, स्टोक्योमेट्री पनि भन्छ है। अब तिमीलाई जुन सुट लाग्छ त्यही गर्ने, ठिक छ। अब यसलाई चाहिँ अर्को तरिकाले पनि डिफाइन गर्न सकिन्छ। अब कस्ता कम्पाउन्डहरूलाई चाहिँ स्टोचियोमेट्री भन्ने भन्ने कुरा पनि आउँदो हो हैन। जो चाहिँ होल नम्बर रेसियोको आधारमा चाहिँ यहाँनिर रहन्छन् भने तिनीहरूलाई के भन्ने त, त्यस्तो कम्पाउन्डहरूलाई चाहिँ स्टोचियोमेट्रिक कम्पाउन्ड भन्ने। जस्तै for example compounds in which, जहाँ चाहिँ the compound in which atoms are combined हुन्छन् हैन, in exact whole number ratio are known as stoichiometry. Stoichiometry के भन्ने, कम्पाउन्ड भन्ने, ठिक छ। ल इक्जाम्पल दिउँ न, जस्तै H2O हैन, CO2, NO2। यहाँ के छ त, यहाँनिर यदि हेर्ने हो भने त्यो कम्पाउन्डमा के पाइएको छ भन्दाखेरि चाहिँ यो whole ratio, whole number ratio पाइएको छ कि छैन? हो, जस्तै होल नम्बर रेसियो भनेको चाहिँ जस्तै H2 कतिवटा छ, फिक्स साइजमा छ क्या, दुईटा छ हैन, पोइन्ट छैन। जस्तै इक्जाम्पल अरूको पनि इक्जाम्पल लिउँ ल। यदि जस्तै ZnO हैन 0.98 भयो अरे ल, 0.98 हो, यस्तो छ भने यो चाहिँ होल नम्बर रेसियोमा परेन, यो such compound are not stoichiometric compound. यदि कुरा बुझ्यो भने खतरा, ठिक छ। ल